दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको उपमेयर सुनिता डंगोल र प्रमुख प्रशासकीय अधिकृतसँगको भेटघाट हुन छाडेको छ। काठमाडौँ भ्यू टावरको विषयले विवाद भएदेखि उनीहरूको भेटघाट हुन सकेको छैन। बालेनले करिब 4 महिनादेखि कार्यपालिका बैठक पनि बोलाएका छैनन्। बालेन कार्यालय आए पनि उनीहरू कसैसँग पनि भेटघाट हुँदैन। बालेनको कार्यकक्ष पाँचौं तलामा छ। ठिक मुनि चौथो तलामा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको कार्यकक्ष र तेस्रो तलामा उपमेयर सुनिता डंगोलको कार्यकक्ष छ। एउटै कार्यालयभित्र मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकृत बीचको दूरी धेरै छैन, तर महानगरको भवनमा पछिल्लो समय कार्यशैली बदलिएको छ। उनीहरू प्रत्यक्ष भेटघाट तथा बैठक हुँदैन, केवल फाइलहरूको भेटघाट हुन्छ। तर महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई भने कुनै पनि काम नरोकिएको बताउँछन्। गएको पुस महिनादेखि महानगरका प्रमुख प्रशासकीय अधिकृत गुरागाईमाथि काठमाडौँ टावरको प्रक्रिया नपुर्याई नक्सा पास आरोपमा विवाद उत्पन्न भएको थियो। त्यसपछि बालेनले उनलाई छानबिनमा तानेका थिए। बालेनले अर्को प्रमुख प्रशासकीय अधिकृत पठाउन भन्दै सङ्घीय सरकारलाई पत्र पठाए, तर सरकारले उनको माग अनुरूप प्रमुख प्रशासकीय अधिकृत पठाएन। गुरागाईमाथि छानबिन गर्न कार्यपालिका बैठक बिनै 3वटा समिति बनाए। यता सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गुरागाईलाई नै काम गर्ने वातावरण मिलाउन महानगरलाई पत्र पठायो, तर बालेनले कुनै पनि हालतमा गुरागाईलाई हाजिर गराउन नसकिने भन्दै उनको कार्यकक्षमा ताला लगाइदिएका थिए। यही विवादमा महानगरकी उपमेयर डंगोल सहित जनप्रतिनिधि र कर्मचारीहरूले गुरागाईलाई कार्यकक्षमा उपस्थित हुने वातावरण बनाएका थिए। त्यसपछि 4 महिनादेखि रोकिएको तलब निकासा भएको थियो। सोही घटनापछि काठमाडौँ महानगरका प्रमुख बालेन, उपप्रमुख सुनिता र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीच संवाद र भेटघाट भएको छैन। तर एउटै महानगरका जनप्रतिनिधि र कर्मचारी बीच टसल नमिल्दा महानगरका गतिविधि र काम कारबाहीमा असर पर्ने आशंका भने उब्जिएको छ। दर्शकबिन, बालेन शाहले फेसबुक स्ट्याटस मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीलाई कडा जवाब दिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेनले केपी ओलीको भ्रष्ट प्रणालीलाई समर्थन नगर्ने भन्दै सोमबार साँझ फेसबुक स्ट्याटस लेखेका हुन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले, माफ गर्नुहोला केपी ओली, म तपाईँको भ्रष्ट प्रणालीलाई साथ दिन्न भनेका हुन्। जुन देशमा राजधानीको मेयरले भ्रष्टाचार रोक्छु भन्दा देशका सबै पार्टीको सबै लागेर भ्रष्टाचार जोगाएको समेत बालेनले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गणतन्त्र दिवस मूल समारोह समितिको सोमबार सिंहदरबारमा बसेको बैठकमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह अनुपस्थित भएको प्रति चासो व्यक्त गरेका थिए। शाहको सट्टा उपमेयर सुनिता डंगोल बैठकमा सहभागी थिइन्। ओलीले यस्ता महत्त्वपूर्ण बैठकमा जनप्रतिनिधिहरूको उपस्थिति अनिवार्य हुनुपर्ने बताए। यद्यपि उनले बालेनको नाम भने लिएका थिएनन्। प्रतिनिधि बैठकमा नआएको उल्लेख गर्दै आगामी बैठकहरूमा उपस्थिति सुनिश्चित गर्न उनले निर्देशन दिए। ओलीले भनेका थिए, कहिले पनि नआउने नाम राखिरहनु पर्ने, मानको खातिर मान चाहिँ छोड्दा पनि हुन्छ। हामीले केहीको नाम हरेक फङ्सनमा राखिरहन्छौँ, कहिले पनि देखा पर्दैनन्, बालेनको नाम नलिई ओलीले भनेका थिए। कहिले पनि नआउनेको नाम, पद, ओहदाका कारण टाँसिरहनु पर्ने कुनै व्यक्तिलाई महत्त्व छैन, वास्तै छैन भने त्यो सधैँ नाम झुन्डाइरहनु पर्दैन। कि त तपाईँहरू आउने हो कि होइन, रुचि छ कि छैन सोध्नुहोस्। हाई लेभल कमिटीमा सहभागिताका लागि आमन्त्रण गर्ने, तर एक दुई पटक होइन, 3 पटक लगातार आएन भने त कुनै वास्ता नभएपछि सधैँ बोलाउनु पर्ने हामीलाई बाध्यता हुने, यस्तो हुँदैन। अर्को पटकसम्ममा सोधीखोजी गर्नुहोला, रेकर्ड गरे आउने हो कि होइन सोधेर राख्नु। ओलीको यो अभिव्यक्तिपछि बालेनले सोमबार राति सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै जवाफ फर्काएका हुन्।
सत्तापक्षका एकजना माननीयज्यूले जनता, सरकार, संसद र न्यायपालिका कतै पनि सन्तुष्ट छैन, जनताले सबैतिर असन्तुष्टि नै असन्तुष्टि देखिरहेको छ, त्यो व्यक्त गरिरहेको छ भन्ने भाव प्रकट गर्नुभएको थियो। त्यो साँचो हो। संसद र सरकार एउटा राजनैतिक परिवेशबाट उदाउने संस्थाहरू हुन्। यहाँ जनताका अपेक्षाहरू पुरा नभएका हुन सक्छन्, असन्तुष्टिहरू हुन सक्छन्, तर न्यायालय भनेको त न्याय र आस्थाको धरोहर हो। न्यायालय भनेको नेपाली जनताले सबै ठाउँमा अन्याय भए पनि त्यहाँ चाहिँ न्याय हुन्छ है भनेर जाने ठाउँ हो। तर पछिल्लो समय न्यायपालिकामाथि पनि नेपाली जनताले विश्वासको वातावरण सिर्जना नभएको महसुस गरिरहेका छन् र यो गम्भीर विषय हो। सभामुख महोदय, म अदालतमा विचाराधीन यो सबजुडिस मुद्दाको भित्री तथ्यमाथि संसदमा बहस गर्न चाहन्न सभामुख महोदय, तर एकजना सांसदसँगै कानुनको विद्यार्थी र नागरिक भएको हैसियतले पनि अदालतले आफैले यो ड्यु प्रोसेस अफ ल, कानुनको प्रक्रिया मिच्न थालेको विषय निकै संवेदनशील भएको महसुस गरेको छु सभामुख महोदय। यो केवल कानुनी त्रुटि होइन, एउटा अदालतले संविधानको मूल आत्मामाथि पुर्याएको चोट हो सभामुख महोदय। संविधानको रक्षा गर्न अदालत कति सक्षम छ त भन्ने प्रश्न पनि जन्मिएको छ सभामुख महोदय। त्यो हामी सबैजनाले महसुस गरि नै रहेका छौँ। नेपालको संविधानले स्पष्ट रूपमा भनेको छ कि नेपालमा विधिको शासन सर्वोच्च हो। विधिको शासन सबैले मान्नुपर्छ, चाहे त्यो संसद होस्, सरकार होस्, नागरिक होस्, न्यायालय होस्, सबैले विधिको शासनलाई मान्नुपर्ने हुन्छ। नेपालको संविधानको धारा 20 उपधारा 9 मा पनि प्रत्येक व्यक्तिलाई स्वच्छ सुनवाईको अधिकार हुनेछ भन्ने व्यवस्था गरेको छ। न्यायिक प्रक्रियाको सही पालना बिना निष्पक्षता सम्भव हुँदैन सभामुख महोदय, र यो अधिकार त झन् थुनामा बसेका प्रतिवादीका लागि झन् अत्यन्तै संवेदनशील हुन्छ। सभामुख महोदय, पछिल्लो समय अदालतमा एउटा अनौठो र गैर संवैधानिक परिदृश्य देखिन थालेको छ। अदालतले प्रतिवादीलाई जानकारी नै नदिकन मुद्दाको पेशी तोक्ने, सुनवाई गर्ने, अनि सुनवाई भइसके पछाडि सुनवाई गर्दा गर्दै सुनवाई भएको जानकारी रहेन रहेछ, ल अब जानकारी दिनु नि त, अनि त्यस पछाडिबाट मुद्दा हेरौँला भन्ने किसिमको प्रवृत्ति देखे जस्तो देखिन्छ। यो त कस्तो भने जबरजस्ती, एकदम जबरजस्त ढङ्गमा चाहिँ जानकारी दिएर यही इजलासमा मैले हेर्न पाउनु पर्यो, सूचना अब देऊ न त, जानकारी पाएको रहेन रहेछ भन्नेको जस्तो भाव देखिन्छ। यसले त न्यायपालिकालाई कहाँ पुर्याउँछ सभामुख महोदय? यो निकै जटिल संवेदनशील प्रश्न खडा भएको महसुस गरेका छौँ। यसमा कता कता इजलासले प्रवृत्त धारणा राखेको विषयमा पनि शङ्का सिर्जना हुन्छ कि हुँदैन सभामुख महोदय? यो पनि नेपाली जनताले एकदम पब्लिक रूपमा अडिट गरिरहेको विषय हो। सूचना दिएर मात्रै पेशी राख्ने हो। सुनवाई नै सुरु भइसकेपछि आफ्नो विपक्षले के तर्क गरे भन्ने कुरा पनि सुन्न नपाई जानकारी नपाएको पक्षले आफ्नो तर्क कसरी प्रस्तुत गर्छ सभामुख महोदय? यो त प्राकृतिक न्यायको सिद्धान्तको घोर उल्लङ्घन भयो। यस्तो परिदृश्य देखिन थालेको छ सभामुख महोदय आजकल न्यायालयमा। यी क्रियाकलापले त न्यायपालिकाले पनि कार्यपालिका प्रेरित प्रवृत्तिको अनुसरण गर्न थालेको हो कि भन्ने प्रश्नहरू पनि जन्मिन थालेको छ। यसरी एकपक्षीय रूपमा अगाडि बढाइएको न्यायिक प्रक्रियाको सार वस्तुमाथि नै प्रहार हो सभामुख महोदय। सुनवाई निष्पक्ष हुनुपर्छ, निष्पक्ष देखिने प्रयत्न गर्ने तर निष्पक्ष नहुने अवस्था अदालतले सिर्जना गर्नु हुँदैन सभामुख महोदय। यो भनेको लोकतन्त्रको रक्षक मानिने अदालत क्षयीकरणको बाटोमा जाँदै गरेको सङ्केत हो भन्ने महसुस गरेका छौँ सभामुख महोदय। Justice must not only be done, but must manifestly and undoubtedly be seen to be done. Neither should there be actual bias in the judicial proceeding, nor even the appearance of bias on the part of the judge or the court. यो भनाइ न्यायालयमा एकदम सार्वजनिक रूपमा हामीले पढिरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ। न्यायालयमा कतै कतै यो अपारदर्शी तरिकाले पनि अन्याय भएको महसुस चाहिँ कतै कतै लाग्न महसुस पनि हुनुहुँदैन, अन्याय भएको छ भन्ने किसिमको महसुस पनि हुनुहुँदैन भन्ने भनाइ छ सभामुख महोदय। यहाँ प्रश्न उठिरहेको छ। पूर्व न्यायाधीशहरूको फोरमले अस्ति भर्खर मात्रै राज्यले चाहिँ कानुनी मर्म मिचेको भन्दै सार्वजनिक अभिव्यक्तिहरू दिनुभएको थियो, तर आजकल त अदालतको यो ड्यु प्रोसेस अफ ल मिच्ने कार्यहरू भएको देख्दा, उल्लङ्घनहरू भएको देख्दाखेरि के लाग्छ भने अब त पूर्व न्यायाधीशहरूको फोरमले चाहिँ न्यायपालिकाकै कार्यशैलीमा पनि अब प्रश्न उठाउनु पर्ने बेला भयो कि, अभिव्यक्ति दिनुपर्ने बेला भयो कि, आफू पूर्व भएको कारणले अलिकति टिप्पणी गर्ने बेला भयो कि भन्ने जस्तो पनि महसुस भएको छ। यदि अदालतले कार्यपालिका जस्तै प्रवृत्तिमा न्याय सम्पादन गर्न थाल्यो भने सभामुख महोदय, देशमा विधिको शासन कायम रहँदैन, केवल विधिको आवरण मात्रै बाँकी रहन्छ। र यदि यो परिस्थिति आयो भने जनताको आक्रोश सडकमा पोखिनु इतिहासको स्वाभाविक परिप्रवाह हो सभामुख महोदय। न्याय सम्पादन हुनु अघि नै न्यायिक प्रक्रियाको हत्या हुँदैछ सभामुख महोदय। यसको मौन साक्षी हुने कि जागरुक प्रतिरोध गर्ने अब यो संसद र नागरिक समाजको साझा जिम्मेवारी हो। यो सबैको चासोको विषय हो। विधि मिचिएको विषयमा निरन्तर खबरदारी गर्ने मूल धर्म र चरित्रबाट प्रेस जगत पनि पछि हट्नु हुँदैन। सभामुख महोदय, कुनै विषयप्रति त्यति विधि पनि अनदेखा गर्नु ठिक हुँदैन कि कुनै व्यक्ति गैर कानुनी तरबारको प्रहारबाट त्यो व्यक्तिको हत्या होस् अथवा त्यो व्यक्ति मारियोस्। यदि त्यस्तो भयो भने सम्पूर्ण प्रेस जगतले, नागरिक समाजले यो कुशासन भएको
माननीय सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
र कानुनको यो नेपालमा कानुनको शासन कायम गर्न नसकेको, भूमिका खेल्न नसकेको कारणले यो पुस्तामा आएको निराशाको भारी सबैले बोक्नुपर्ने हुन्छ। जाँदा जाँदै सभामुख महोदय, ड्यु प्रोसेस अफ ल सबैले पालना गर्नुपर्छ। व्यक्तिप्रतिको धारणा अलग अलग होला, तर विधि बचाउन जिम्मा साझा हो। नेपालको संविधानको धारा 136ले सम्पूर्ण न्यायपालिकाको प्रशासनको सुधारको जिम्मा प्रधान न्यायाधीशलाई दिएको छ। त्यो कुरा पनि अब सबै सचेत हुनुपर्ने अवस्था आएको छ। न्यायपालिकाको बृहत्तर सुधारको लागि सबैले चासो दिएर यसको सुधारको लागि काम होस् भन्ने अपेक्षा गर्दछु। यो ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद सभामुख।